नमस्ते सबैजनालाई, हाम्रो युट्युब च्यानल हेर्छ नेपालमा तपाईँहरू सबैलाई स्वागत रहेको छ। हाम्रो भिडियो मन पराउनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, हाम्रो च्यानलसँग हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। केही जिज्ञासा, केही समस्या, केही सल्लाह सुझाव भए पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई तपाईँहरूलाई कुन भिडियो चाहिएको छ, के सम्बन्धी भिडियो चाहिएको छ, त्यो सम्बन्धी भिडियो चाहिन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र सिक्वेन्स एन्ड सिरिजको क्वेसनहरू गर्ने क्रममा फेरि अरू क्वेसन लिएर आएका छौँ र यो क्वेसन अलिक डिफ्रेन्ट रहेको छ। ल, ढिलो नगरी हामी क्वेसन गर्न चाहन्छौँ है त। ल, if a term of AP is 80 and common difference is 8, find the first term भनेको छ है क्वेसनले है। हाम्रो ए टर्म के छ? सोल्युसन। पहिला हामी के लेख्छौँ? जहिले पनि गिभन लेख्छौँ है। सोल्युसन गिभन के रहेको छ त? गिभन हामीलाई के दिएको छ? A term of the AP. AP भनेको अर्थमेटिक प्रोग्रेसन है। एपी भन्नु अर्थमेटिक सिक्वेन्स भन्नु एउटै कुरा है, लगभग सेम चाहिँ होइन तर एउटै कुरा पनि बुझ्नु अहिले चाहिँ है। ए टर्म इक्वल्स टु 80 भनिदिएको छ। अर्को भनेको common difference, COMMON, common difference D भनेको 8 छ। Find the first term. First term हामी के डिनोट गर्छौँ? प्राय एले डिनोट गर्छौँ है, इक्वल्स टु वाइट। हामी T1 ले पनि डिनोट गर्छौँ है फर्स्ट टर्मलाई सिक्वेन्स, अनि सेकेन्ड टर्मलाई T2 यसरी डिनोट गर्दै जान्छौँ है। फर्स्ट टर्म इक्वल्स टु what क्वेसनले यो सोध्यो है। हामीलाई के थाहा छ त? We know n term भन्ने के छ त थाहा छ। N term equals to a plus n minus 1 d भन्ने थाहा छ हामीलाई, यो थाहा छ है। सो यदि एन टर्म एन हुँदाखेरि यस्तो फर्मुला हुन्छ भने हामीलाई 10 8 टर्म हुँदा के हुन्छ त? सो एनको ठाउँमा के राख्ने? एनको ठाउँमा के गर्ने? 8 राख्ने है। 8 टर्म हुँदाखेरि फर्मुला के हुन्छ त है? ए प्लस ए को भ्यालु दिएको छैन, हामीलाई चाहिनेछ। एनको ठाउँमा के राख्ने? एन टर्म हुँदाखेरि एन हुन्थ्यो भने अब 8 टर्म हुँदाखेरि के हुन्छ? एनको ठाउँमा 8 हुन्छ है। 8 माइनस 1 डी भनेको छ, डी भने दिएको छ कमन डिफरेन्स डी है, त्यो भनेको 8 रहेको छ, 8 है। यो भयो नि है। अर अब हामीले के गर्नु पर्यो? अर 8 टर्मको भ्यालु दिएको छ, यसको भ्यालु दिएको छ नि यहाँ है। 8 टर्म इक्वल्स टु 80 भनेको छ नि होइन। सो 8 टर्म इक्वल्स 80 इक्वल्स टु ए भने हामीले फाइन्ड गर्नुपर्ने छ, प्लस 8 माइनस 1 भनेको के हो? 7, 7 into 8 or 80 equals to A plus 7 8 जा कति हुन्छ? 8 7 8 जा 56 हुन्छ है, 56। अर अब हामी के गर्छौँ? यसलाई एलाई अलोन बनाउँछौँ है, एलाई अलोन राख्छौँ। 80 माइनस यो 56लाई यो साइड ल्याउँछौँ है, माइनस 56 इक्वल ए है। अर 80 माइनस 56 कति हुन्छ त? 80 माइनस 56 भनेको 24 हुन्छ है। 24 equals to A or A equals to 24 है। हाम्रो एन्सर के आयो त? 24 आयो है। 24 भनेको के हो त? फर्स्ट टर्म है। एन्सर के भयो त? Therefore the required first term is 24। यो क्वेसनको एन्सर चाहिँ यस्तो रहेको छ है। केही गाह्रो छैन है, फेरि पनि रिपिट गर्छु। हामीलाई एट टर्म भन्ने दिएको छ, कमन डिफरेन्स दिएको छ, फाइन्ड the first term भनेको छ है। त्यो भन्दाखेरि हामीलाई एन टर्मको फर्मुला है, एन टर्मको फर्मुला के रहेको छ त? A plus n minus 1 d रहेको छ। अनि हामीलाई एट टर्म, एनको ठाउँमा 8 लेख्ने, एट टर्म इक्वल्स टु यो लेख्दाखेरि एनको ठाउँमा फेरि 8 लेख्छौँ अनि डिफरेन्स भनेको 8 रहेको छ है। और 8 टर्म भने हामीलाई अलरेडी दिएको छ 80 भनेर है। सो त्यसको भ्यालु पनि राख्छौँ इक्वल अनि a plus 8 minus 1 7 into 8 अनि 80 equals to A 7 8 जा 56। और अब यो 80लाई यो एउटै सेम नम्बर भएकाले लाइक टर्म भएकाले हामी के गर्छौँ त? यो साइड ल्याउँछौँ, 80को साइडमा ल्याउँछौँ। यता प्लस साइन छ भने साइड चेन्ज गऱ्यो भने साइन चेन्ज हुन्छ है। जस्तै फेरि 56 यो साइडमा छ र यसलाई इक्वल टु भन्दा पारी साइड लियो भने के हुन्छ? साइन यसको अगाडि प्लस साइन छ भने माइनस साइन हुन्छ है। यदि यहाँनिर माइनस साइन भयो भने यहाँनिर प्लस साइन हुन्थ्यो है, साइन चाहिँ अपोजिट हुन्छ है।
Equal to A or 80 minus 56 भने 24 equals to A or equal to 24. This is the answer. यसरी गरिएको छ है। केही यसमा पनि केही बुझ्नु भएन भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक गर्न सक्नुहुन्छ। हामीसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ है। हामी यस्तै यस्तै भिडियो ल्याउँदै गर्नेछौँ। आशा छ तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ भन्दै आजलाई यति, यो भिडियो यतै टुङ्ग्याउँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियो यतै टुङ्ग्याउँछु। हस्, धन्यवाद हेर्नुभएकोमा। Thank you for watching our video. हस्, धन्यवाद।